नमस्कार हजुरहरू सबैलाई हाम्रो युट्युब च्यानलमा स्वागत छ। आज चाहिँ म यहाँनिर पानीपुरी गरम पकाउन गइराखेको छु। मैले चाहिँ यो बजारबाट किनेर ल्याएर पहिला घाममा राम्ररी सुकाएर अनि मात्र तेलमा यो पानीपुरी फुलाउँदैछु। यो घाममा सुकाएर पानीपुरी फुलायो भने चाहिँ सबै मजाले फुल्छ, नत्र चाहिँ कुनै फुल्ने, कुनै नफुल्ने, कुनै सानो फुल्ने, कुनै ठुलो फुल्ने हुन्छ। त्यही भएर ल्याएपछि एकचोटि राम्ररी घाममा सुकाएर चाहिँ यसलाई फुराउनु पर्छ। मैले चाहिँ हल्का रातो रातो बनाएँ, त्यो सेतोमै निकाल्यो भने चाहिँ त्यो पोचिने जस्तो हुन्छ, यता सुके जस्तो हुन्छ। त्यही भएर रातो रातो भएपछि चाहिँ मजाले दह्रो हुन्छ। मैले चाहिँ यो पानीपुरीलाई चाहिँ फुलाएर निकालेर एउटा भाँडामा राख्दैछु। हामी चाहिँ धेरैजना भएको भएर धेरै नै पानीपुरी फुलाएँ मैले। बजारमा बेच्न लाने जस्तै गरेर एउटा ठुलो आरीमा एक आरी भयो। पानीपुरी चाहिँ मैले फुलाइसकेँ। अब आयो आलुको सादा बनाउने पालो। त्यसको लागि चाहिँ मैले आलु उसिनेर त्यसलाई तासेर गिलासको सहयोगले आलुको सादा बनाउँदैछु। आलुलाई राम्ररी थिचिसकेपछि त्यसमा मैले मसिनो गरी काटिएको प्याज र खुर्सानी राखेँ। अनि त्यसमा चाहिँ त्यो लाग्ने गरी स्वाद अनुसारले नुन राखेर सबैलाई राम्ररी चलाएँ। त्यस पछाडि म पानीपुरीको लागि पानी बनाउन गएँ। पानी बनाउन चाहिँ मैले त्यसमा एउटा भाँडामा पानी राखेँ। त्यसमा आफ्नो स्वाद अनुसारले चाहिँ लाग्ने गरी नुन अनि थोरै अनि बिरे नुन राखेँ। अनि मैले त्यसमा चाहिँ पानीपुरी मसलालाई पनि राखेँ आवश्यक अनुसार। हाम्रो चाहिँ अब पानी पनि धेरै भएकोले मैले त्यो बट्टाको आधी बट्टा पानीपुरी मसला राखेँ। अनि मैले त्यसमा चुकमिलो पनि राखेँ।
ल खाउँ खाउँ पानीपुरी खाउँ र बताउँ कस्तो भयो त स्वाद। आजको खाजा पानीपुरी। कोबाट सुरुवात? बाबा, छोरा, छोरी। आफ्नो आफ्नो गिलासमा पानी लिनु नि। ल खानु।
मलाई पनि फेरि नउठाउनु।
कस्तो भयो त?
मिठो।
कस्तो भयो त पानीपुरी?
खाना त दिनु।
कस्तो भयो त छोरी पानीपुरी? स्वाद।
मिठो।
माथि कसले बनाएर दिन्छ त पानीपुरी? सब आफ्नो आफ्ना उसमा।
आफै भन्नुपर्छ, आफ्नो आफ्नो खाने भनेर। त्यो पनि भयो।
नानी कस्तो भयो त पानीपुरी?
मैले खोर्सानी नभएको आफूलाई खानु निकालेर दिएँ।
शुभम।
हजुर।
पानीपुरी कस्तो भएछ त?
मिठो। सुकीपुरी एकदमै मिठो भएको छ पानीपुरी।